अहिलेसम्म हामी चाहिँ होटलको उद्योगमा दर्ज थिएनौँ। हामीलाई होटल चाहिँ नि उद्योगको रूपमा दर्ज गरिएको थिएन। अब चाहिँ नि अब यसले उत्पादनमूलक उद्योगको सरह यसलाई मा वर्गीकरणमा राखिया छ, त्यो पक्कै पनि सकारात्मक हो। यसले गर्दाखेरि सरकारले हामीलाई गर्ने व्यवहार अब पहिलाको भन्दा अलिकति बढ्छ, अलिकति त्यसमा केही कुराहरू हामीले अपेक्षा गरेका कुराहरू चाँडै हासिल गर्न सक्छौँ भन्ने कुराहरू हामीले आकलन गरेका छौँ। अर्को कुरा चाहिँ अब यसपालि जुन त्यो व्यवसाय निरन्तरता कोष भनेर जुन चालु वर्षमा पनि 50 अरबको रकम 5% ब्याज दरमा दिने भन्ने कुरा थियो, त्यसलाई निरन्तरता दिने भन्ने कुरा छ। त्यस्तै अब हाम्रो यो पर्यटन 10 दिनको पर्यटन काज निजामती कर्मचारी, सार्वजनिक संस्थानका कर्मचारीलाई दिने भन्ने कुरा छ। त्यसले पनि केही मात्रामा हामीलाई केही सहयोग टेवा पुर्याउँछ भन्ने हामीले आशा गरेका छौँ। त्यस्तै अब अन्तर्राष्ट्रिय पर्यटक हुन त धेरै कति आउँछन् र अब धेरै नआए पनि अब एक महिनाको भिसा शुल्क मिनाहा गर्ने कुराहरू गरेका छ। पैसाको भन्दा पनि यसले चाहिँ नेपालले अब पर्यटनलाई, अन्तर्राष्ट्रिय पर्यटकहरूलाई अब welcome गर्यो भन्ने एउटा सिम्बोलिक मेसेज स्ट्रङ जान्छ, त्यसले पनि राम्रै कुरा हो। त्यो बाहेक अब अलिकति नचल्या होटलहरूलाई आइसोलेसन गर्न चाहेमा केही सहयोग गर्ने कुराहरू, अब त्यस्तै करका दरहरू घटाइदिएको, अब यी कुराहरू छन्। तर अब मैले के भन्छु भन्दाखेरि अब यो जुन व्यवसाय निरन्तरता कोष, अब जुन देश दर्शन कार्यक्रमहरू त यो चालु आर्थिक वर्षको बजेटमै थियो, तर त्यसमा खास हामीले उपलब्धि हासिल गर्न सकेनौँ। अब जसको अलिकति भन्छन् छ, अब अलिकति यताउता गर्न सक्छन् उहाँहरूले केही मात्रामा पाउनुभयो, तर अधिकांशले पाएनन्। अब त्यसले गर्दाखेरि क्वेसन केमा रह्यो भने यसको व्यवहारमा उतार्ने, यसको व्यवहारमा कार्यान्वयन पक्ष के हुन्छ भन्ने कुराहरू नै सबभन्दा महत्त्व हो। त्यसकारण जतिसुकै कुरा बजेटमा आए पनि यो जब कार्यान्वयन नै हुँदैन, लागू नै हुँदैन, यसबाट हामीले प्रतिफलै पाउँदैनौँ भनेपछि त यो राम्रो नराम्रो भन्ने कुराहरू पछि नै हेर्नुपर्ने कुरा भयो।
अब सबभन्दा पहिला त यो आर्थिक वर्षको बजेटमा हैन हाम्रो सङ्गठनले चाहिँ के निष्कर्ष गरेको छ भनेदेखि निजी क्षेत्रलाई चाहिँ नि मैत्रीपूर्ण बजेट जस्तो लाग्छ हैन। मैत्रीपूर्ण बजेट भएको छ हाम्रो लागि चाहिँ, निजी क्षेत्रको लागि चाहिँ मैत्रीपूर्ण बजेटै छ। अनि अब यो अहिले कोरोनाको विकट परिस्थितिमा, यस्तो महामारीमा स्वास्थ्य पूर्वाधारका विकास र खोप खरिदका लागि पर्याप्त बजेट विनियोजन गरिनुमा सकारात्मक पक्ष मान्दछु म। यो नगरिकन कुनै पनि अब अहिले जनजीवन यथास्थितिमा आउँदा पनि आउँदैन। र हाम्रो महासङ्घको तर्फबाट भन्दाखेरि चाहिँ जुन नेपाल सरकारले साना तथा मझौला लघु उद्यमीहरूको लागि चाहिँ कृषि, युवा उद्यमी, महिला उद्यमीहरूको लागि कर्जा, जुन कर्जा 25 लाखसम्मको कर्जा 5% ब्याजमा बिना धितो प्रवाह गर्ने भनेर अघिल्लो बजेटमा पनि थियो र त्योलाई निरन्तरता दिएको चाहिँ एउटा स्वागतयोग्य कुरा लाग्छ, त्यो एउटा निरन्तरता भएकोमा हैन। अब जस्तै युवा उद्यमीलाई स्मार्ट अप व्यवसाय सञ्चालन गर्नको लागि 25 लाखसम्म 1% ब्याज दरमा दिने, त्यो पनि हाम्रो लागि राम्रो कुरा हो, हाम्रो उद्यमी व्यवसायीहरूको लागि, हाम्रो साना तथा मझौला उद्यमीहरूको लागि। त्यसपछि आएर कृषि तथा पशुपन्छी विकास कार्यमा जुन बजेटमा आएको छ त्यो पनि स्वागतयोग्य नै छ। र साना तथा मझौला उद्यमीलाई संरक्षण गरी स्थानीय कच्चा पदार्थ र श्रममा आधारित उत्पादन विभिन्न लाई गरिने बजार प्रवर्धन गर्न भर्चुअल ट्रेडमा जाने आयोजना जुन ल्याएको छ त्यो पनि सराहनीय नै छ। र नव उद्यमीहरूलाई वित्तीय रूपमा सघाउनको लागि सरकारले एउटा 1 अर्ब रुपियाँ को च्यालेन्ज फन्डको स्थापना गरेको छ, त्यो पनि हाम्रो लागि, हाम्रा उद्यमी व्यवसायीहरूको लागि, हाम्रा सदस्यहरूको लागि त्यो पनि राम्रै पक्षमा लिन्छौँ हामी। स्थानीय कच्चा पदार्थ आधारित साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने त्यो कुरा गर्नै पर्ने थियो र त्यो पनि हाम्रो माग अनुसार त्यसमा समावेश भएको छ। उत्पादनलाई निर्यातमुखी बनाउन बन्डेड वायर हाउसको व्यवस्था गर्ने भनेको छ, त्यो पनि गर्नै पर्ने थियो, त्यो पनि राम्रै छ। समग्र रूपमा हेर्ने हो भने जस्तो हाम्रो स्वदेशी वस्तुको उत्पादनलाई मेड इन नेपाल र मेक इन नेपालको अभियान सञ्चालन गरिने भनेको छ, त्यो पनि हाम्रो लागि ठुलो खुसीको कुरा हो, राम्रो कुरा हो।
व्यवसाय मैत्री भएर अथवा केही व्यवसायकै क्षेत्रबाट, उद्योगकै क्षेत्रबाट अब केही गर्न सकिन्छ र गर्नुपर्छ र देशमा अलिकति औद्योगिक मैत्री कानुन बनाउनुपर्छ अथवा नीति ल्याउनुपर्छ भन्ने कुरा सोचेर सम्झेर अलिकति यसलाई चाहिँ अलिकति अभिभावक जस्तो भएर व्यवसायको हितमा सोच्न खोजेको अथवा केही न केही यसलाई चाहिँ प्रतिफल दिने गरी अथवा व्यवसायलाई उत्साहजनक बनाउने र व्यवसाय गर्न अथवा उद्योग खोल्नका लागि प्रोत्साहन गर्ने खालको बजेट हामीले बुझेका छौँ समग्रमा हेर्दा। तर अटोमोबाइल क्षेत्रलाई मात्रै हेर्नुहुन्छ भने त अटोमोबाइल सेक्टरका त धेरै जस्ता मागहरू पुरा भएका छन् होइन। अब विद्युतीय सवारी साधनको त्यत्रो बढाएको थियो कर, त्यो सम्पूर्ण रूपमा हटाइएको छ। अब यो बाहेक पनि अरू धेरै कुराहरू हामीले सिफारिस गरेका थियौँ। अधिकृत विक्रेता नभइकन आयात गर्न पाउने नीतिहरू थपिएका थिए भने ती पनि हटेका छन् होइन। अझै साना व्यवसायलाई हेर्नुहुन्छ, खुद्रा व्यवसायलाई हेर्नुहुन्छ भने त 90% सम्मको आयकर तिर्नुपर्ने कुराहरू हटेका छन् होइन। अझै तपाईँ हेर्नुहुन्छ भने पुनर्कर्जाको कुराहरू फेरि दोहोरिएको छ, पुनर्कर्जा पाइने भएको छ, फेरि त्यसको लागि निवेदन दिनुपर्ने, लफडा गर्नुपर्ने हुँदैन। अब त्यसबाहेक अलिकति प्रशासनिक सुधार पनि गर्न खोजेको हो कि व्यवसायहरूलाई झन्झट नदिएर अलिकति व्यवसाय गर्नलाई प्रोत्साहन गर्नका लागि कर कार्यालयमा चाहिँ खरिद खाता बिक्री खाता लिएर जानुपर्ने कुराहरू पनि हटेका छन्। कर चुक्ता प्रमाणपत्र चाहिँ स्वत पाउने कुरा पनि भएको छ होइन। धेरै कुराहरू चाहिँ सुधार गर्न खोजिएको छ र व्यवसायीहरू पनि खुसी भएका छन्। समग्रमा अब कार्यान्वयनको कुरो त यो सरकारको विषयको कुरो भयो, हामीलाई भन्दा पनि अब यो कुन बेलामा ल्यायो कुन बेलामा ल्याएन भन्दा पनि सरकारले ल्याएको बजेटलाई व्यवसायीहरूले हाम्रो आफ्नो धर्मले आफ्नो व्यावसायिकताको आँखाबाट हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले अरूले के भन्यो कसले भन्यो भन्दा पनि हाम्रा करका नीतिहरू त आजै अहिले नै लागू भइसकेका छन्। त्यसले गर्दा हामीलाई ती कुराहरूले कुनै असर गर्दैन। आजकै दिनबाट करका नीतिहरू लागू हुन्छन्। त्यसले गर्दाखेरि कसले राम्रो भन्यो कसले राम्रो भनेन भन्दाखेरि पनि हाम्रो व्यवसायको हितमा चाहिँ यो बजेट राम्रो आएको छ। हामी सबै व्यवसायीले मनन गर्नुपर्ने छ। तर सब यति भन्दैमा सम्पूर्ण मागहरू पुरा भए भन्ने कुरा त होइन, तर सुझाव दिएका कुराहरू लागू हुनु भनेकै प्रोत्साहन गर्नु हो।
अहिलेको बजेट सुन्दा मिठो, तर त्यसलाई उपभोग गर्ने हिसाबबाट, त्यसलाई सदुपयोग गर्ने हिसाबबाट त्यो एक खालको आकाशको फल बराबर नै लाग्छ। वास्तवमा बजेट भनेको एउटा अङ्कको खेल मात्रै होइन। बजेट भनेको एउटा वास्तवमा नीति हो, एउटा जीवन दर्शन, जीवनशैली पनि हो, एउटा चाहिँ दर्शन पनि हो। तर वास्तवमा हाम्रा बजेटहरू चाहिँ जहिले पनि कर्मकाण्डी हिसाबबाट मात्रै प्रस्तुत भए र यसपटकको पनि त्योभन्दा पृथक हुन सकेन। सुन्दा मिठो थियो एकदमै, म यहाँसँग सहमत छु। तर हामी विगत दशकौँदेखि हामी यो बजेटमा हिजो खेल्दै खेल्दै आएको एउटा पात्रको नाताले अहिले आएर हेर्दाखेरि चाहिँ हरेक कार्यक्रमहरू विगतमा एनाउन्स भइसकेका, विगतमै ती एक खालको उहाँहरूको लक्ष्य कागजमा पुरा भइसकेका र अहिले फेरि पनि तिनै कुराहरू दोहोऱ्याएका चाहिँ एक खालको झुटको पुलिन्दाको रूपमा चाहिँ यो बजेटलाई मैले पाएको छु। अब यसलाई तपाईँले समय दिनुहुन्छ भने म विशेषतः नेपालको कृषिलाई अलिकति अगाडि बढाउनका लागि कृषि विकासको यान्त्रिकरण, औद्योगिकरणका कुराहरू, व्यावसायीकरणका कुराहरू धेरै पटक हाम्रा हरेक कृषिका नीति दस्तावेजहरूमा हामीले देख्दै सुन्दै पढ्दै आयौँ, तर त्यो अनुसारको नीति कार्यक्रमहरू अहिले पनि देख्न सकिएको छैन। जस्तो तपाईँको अहिले आत्मनिर्भरताको कुरा अहिले पनि गरिरहेछ। लगभग 2 वर्षमा चाहिँ हामी दुध र तरकारीमा आत्मनिर्भर हुने कुरा गरिरहेछ, 5 वर्षमा चामलमा आत्मनिर्भर हुने कुरा गरिरहेछ, 3 वर्षमा मकै, गहुँ, कोदो, फापरमा आत्मनिर्भर हुने कुरा गरिरहेछ। सम्भव यो तरिकाले यसरी हिँडेर हामी यसलाई यो झुटको पुलिन्दा नभनेर के भन्ने? त्यहाँ माथि फेरि अझ हामीले अर्को कुरा के भन्ने हो भने मल हामी कहाँबाट ल्याउँछौँ? विदेशबाट ल्याउँछौँ। बिउ कहाँबाट ल्याउँछौँ? विदेशबाट ल्याउँछौँ। प्रविधि कहाँबाट ल्याउँछौँ? विदेशबाट ल्याउँछौँ। प्राविधिक किसान तहमा प्राविधिक कति छन्? शून्य छन्। यस्तो तरिकाबाट उत्पादन डबल गर्ने कुरालाई झुटको पुलिन्दा नभने के भन्ने, होइन? यो सबै कुराहरूले हेर्दाखेरि यान्त्रिकरणको कुराहरू गरिएको छ, ठिकै हो, राम्रै हो, देशको कृषिलाई यान्त्रिकरण गर्नुपर्छ भनेर हामीले चाहिँ नि स्वीकारेका पनि छौँ। त्यो अहिले मात्रै होइन, धेरै अगाडिदेखिका सरकारहरूले त्यो भन्दै आइरहेका छन्। तर अहिले पनि विदेशबाट ल्याएका यन्त्रहरूबाट, विदेशबाट ल्याएको पेट्रोल, डिजल, पेट्रोलियम पदार्थबाट हाम्रो कृषि आत्मनिर्भर हुन्छ भनेर भनेको कुरा हामीले कसरी पत्याउने, होइन? अर्को कुरा चाहिँ यो धेरै हिसाबबाट हेर्दाखेरि चाहिँ कृषि प्राविधिकहरूको स्थानीय तहमा कृषि प्राविधिकहरू पुर्याउने कुरा फेरि पनि छैन। ज्ञान केन्द्रमा केही एकजना के चाहिँ स्नातकवालाहरूलाई पठाउने भन्ने गफ छ, अब त्योले कुनै पनि अर्थ राख्दैन। वास्तवमा स्थानीय सेवा केन्द्रहरूले ब्यौताउने कुरा हुनसक्छ होला, स्थानीय चाहिँ त्यो कृषिका शाखाहरूमा अलिकति दक्ष जनशक्तिहरू पठाएर किसान तहमा, वडा तहमा किसान प्रतिनिधिहरू एउटा पशु र एउटा कृषिको प्राविधिकहरू पठाउने कुरा गरिएको भए ए हो है, अब चाहिँ सुरु ल्याए है सरकारले भन्न सकिन्थ्यो।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ।
हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।